आज हामीसँग कुरा गर्नको लागि स्पष्ट वक्ता अङ्क ज्योतिष गुरु अम्बिका गुरु हुनुहुन्छ। नमस्कार गुरु,
नमस्कार, नमन सबैमा। हजुर,
व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ हजुर है?
एकदम व्यस्त नै छु भन्नु पर्यो।
अहिलेको नयाँ नयाँ भन्दाखेरि लगभग लगभग झन्डै 2 दिन अगाडिको सदनले त झन्डै पुरानाकै झल्कादियो। जब त्यति बेला चाहिँ माओवादीहरू, तत्कालीन माओवादीहरू उहाँहरू शान्ति सम्झौतामा आएर चुनाव जितेर आउनुभएको थियो, त्यति बेला माइक तोडातोड फोडाफोड कुर्सी हानाहान पनि भएको थियो।
एकदम हो, थोडा थोडा हो।
झन्डै त्यस्तै अवस्था पनि झन्डै सिर्जना भयो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ गुरुले?
अब यस्तो छ, यो अहिले कस्तो खालको नेपालमा संस्कार भयो भने यो राष्ट्रियताको विषयभन्दा बढी व्यक्तित्वको विषयलाई लिएर बढी चर्चा पाउने गरियो कि।
अँ अँ
वास्तवमा राष्ट्रिय समस्याहरू एकातिर छन् है, अनि त्यहाँनिर व्यक्तिका विषयहरूलाई लिएर अगाडि सारियो।
अँ
अब कसैले अब हर्कको कुरा गरेका छन्, कसैले बालेनको कुरा गरेका छन्, कसैले के को कुरा गरेका छन् होइन। व्यक्ति व्यक्ति बिच त्यहाँ चाहिँ भित्र चाहिँ धेरै द्वन्द्व चाहिँ व्यक्तिबिच देखियो कि। यो चाहिँ वास्तवमा व्यक्तिवादी यो चाहिँ इन्ट्रेस्ट बढी देखियो त्यहाँ होइन।
अँ ए व्यक्तिबिच। अँ
जबकि हुनुपर्थ्यो राष्ट्रवादी समस्याहरूमा सम्बोधनको विषयमा त्यहाँ छलफल हुनुपर्थ्यो।
हजुर।
तर राष्ट्रका कुराहरू अब सुकुम्बासी लगायत अब धेरै समस्याहरू, अब धेरै चाहिँ मुद्दाहरू छन्, पार्टीहरूका आफ्ना आफ्ना मुद्दाहरू छन् होइन।
अँ
त्यो मुद्दालाई उनीहरूले छोडेर अब उसले उसलाई लालछना लाउने, उसले उसलाई लालछना लाउने होइन, उसले उसको उछिटो काटेको छ, उसले उछिटो काटेको छ। त्यो हेर्दाखेरि हामी नेपाली नागरिकले चाहिँ जसरी जसरी हामीले चाहिँ एउटा भोट दिएर पठायौँ, हामीले अब भनौँ न जनप्रतिनिधिहरूलाई है, उनीहरूलाई संसद बनायौँ, उनीहरूलाई पनि लाज मर्ने गरी, लाज हुने गरी खालका गतिविधिहरू कतिपय सबै त नभनौँ, कतिपय सांसदहरूमा केही सांसदहरूले देखिन्छन् हेर्नु।
अँ हजुर। अँ केही सांसदहरूले अँ
यसले गर्दाखेरि चाहिँ राज्यले अग्रगमन दिशातर्फ जानुपर्ने यो प्रतिगमनतिर जान्छ क्या यो यस्ता खालको गतिविधिले।
अँ गतिविधि।
त्यो भएर जनप्रतिनिधिहरूले एउटा कुरा के बिर्सिनु भएन भने हाम्रो पछाडि जनता पनि छन्, जनताको लागि हामीले काम गर्नुपर्छ भनेर उहाँहरूले सधैँ सोच्नु पर्यो।
अँ
राम्रो कुराहरूलाई जसले गरे पनि हुन्छ होइन, नराम्रो कुरा जसले गरे पनि नराम्रै हुन्छ कि होइन, चाहे बालेनले गरून् चाहे हर्कले गरून्।
हजुर हुन्छ। अँ अँ
यो कुरा चाहिँ उनीहरूमा एउटा चेतनाको अभाव चाहिँ कहिले पनि नखड्कियोस् कि। यसले गर्दाखेरि राष्ट्र पछाडि पर्ने काम गर्नु भएन होइन।
हजुर हजुर। अँ
जसरी हुन्छ नेपाललाई अगाडि, उज्यालो नेपाल होइन, अगाडि नेपाललाई अगाडि लाने एउटा जुन प्रतिबद्धता उहाँहरूले जाहेर गरेर उहाँहरू सत्तामा पुग्नु भएको छ, त्यसमा मात्रै त्यो मुद्दालाई मात्रै एउटा चाहिँ अँगालेर अगाडि जानुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अँ अँ अब बालेन शाह बोलेन बोलेन भन्छन्, बालेन शाह नबोल्नुमा चाहिँ के हो त कारण? उहाँहरू कतिपय भन्छन् नि, कतिपय अब दशा गर पनि यस्तै चलेको छ भन्छन्, बोल्न नबोल्ने दशा गर छ भन्छन्, कतिपय होइन उसको दशा गरे बोल्ने छ भन्छन्।
होइन, यस्तो छ, बालेनको 7 नम्बर मैले जुन नामबाट तपाईँले गुगल पनि गरेर अहिले हेर्नुभयो भने 7 नम्बर आउँछ हेर्नु है।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ गुरु? हजुर। अँ
7 नम्बर भनेको केतु ग्रहको नम्बर हो। केतु ग्रहको नम्बर भनेको ऊ एकान्तमा बस्न मन पराउने, अनि ऊ चाहिँ धेरै नबोल्ने, कम बोल्ने, गुणै त्यस्तो हुन्छ क्या त्यसको होइन।
अँ अँ कम बोल्ने, अँ
अनि त्यसपछि ऊ चाहिँ अब गुप्त गुप्त कुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट ध्यान दिने होइन, त्यस्तो खालको गुण हुन्छ।
दिने, अँ
अब उहाँले गरेको गतिविधि, उहाँले गरेको क्रियाकलापलाई नेपाली जनताले मन पराएर उहाँलाई प्रधानमन्त्री चुनेर पठाएको है।
अँ पठाएको,
अब उहाँले गरेको हरेक गतिविधि अब पहिला पहिलाका अब प्रधानमन्त्रीहरू जस्तो अब त्यहाँ आउने समय बर्बाद गर्ने भन्दा पनि उहाँले चाहिँ एउटा काममा बढी फोकस हुनुहोस् भयो। उहाँले चुनावमा पनि भन्नुभएको थियो कारण त हामीलाई बोल्ने होइन, बोलेर होइन, काम दिनुहोस्, हामीलाई काम गर्नुहोस्, भोट नदिनुहोस् बरु काम दिनुहोस् भनेर उहाँले भन्नुभएको थियो होइन।
अँ हजुर। काम दिनु, बरु भोट नदिनुहोस्, काम दिनुहोस्। अँ
अब त्यो हिसाबले उहाँले चाहिँ जुन अगाडि उहाँको केही अनुपस्थिति, केही विषयहरूमा चाहिँ उहाँले दिनुपर्ने थियो, तैपनि अब कतिपय कुरा त अब राष्ट्र बलियो यदि थियो भने चाहिँ उहाँको एउटा गरिमामय उपस्थितिको लागि एकदम उ गर्न सकिन्थ्यो होइन।
अँ हजुर।
अहिले राष्ट्र पनि एउटा अब अहिले लगभग लगभग अहिले 2/3 मत पाएर उहाँहरू गए पनि एउटा पार्टीभित्रै पनि काहीँ न काहीँ सपोर्ट, सबैको सपोर्ट नभएको जस्तो देखिने होइन, त्यहाँ एउटा कुरा।
अँ अँ
अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको जसरी अब बालेन शाह चाहिँ प्रधानमन्त्री बनेर गए होइन, अब उहाँलाई चाहिँ चारैतिरबाट उहाँलाई चाहिँ एउटा उ गर्ने काम गरियो कि, जस्तै उहाँ घेराबन्दी नै जस्तो गरियो होइन।
अँ अँ चौधरी घेराबन्दी जस्तै। अँ अँ
किनभने उहाँले कानुनी अडचनहरू पनि कतिपय रहेछन् हेर्नु, किनभने पुरानो संरचना भत्काउनको लागि नयाँ संरचनाहरू तयार गर्नको लागि कानुनी अडचन, कानुनमा तपाईँको न्याय प्रणाली यस्तो खालको रहेछ हेर्नु।
हजुर। भत्काउँदा। अँ अँ
एउटा चाहिँ पीडित एउटा ढोकामा बसिरहेको हुन्छ होइन, त्यो पीडक चाहिँ अर्को ढोकाबाट फुलमाला गरेर बाहिर निस्किँदो रहेछ कि।
अँ हजुर हजुर।
त्यस्तो खालको न्याय प्रणालीमा त देश बन्दैन नि त होइन।
बन्दैन। हजुर।
अब न्याय प्रणालीमा परिवर्तन गर्नु पर्यो, यो गर्नु पर्यो, अब त्यसको लागि प्रक्रिया पनि फेरि फरक रहेछ हेर्नु। अब सबै 2/3 संविधान सभाको बसेर सभा बसेर पहिला पनि हामीले भन्ने त गरेका थियौँ, राष्ट्रपतिबाट के अरे हाम्रो राष्ट्रिय सभाबाट चाहिँ मतलब उनीहरूलाई चाहिँ बन्धनमा पार्छन् पुराना दलहरूले भनेर हामीले पहिला पनि भन्ने गरेका थियौँ।
अँ हजुर हजुर। पार्छन् हो भनेको हो।
अब यो समयमा केही समय त उहाँहरूलाई लाग्ला पनि हेर्नु। अब सर्वोच्चकै कुरा गर्नु न, चौथो वरीयता क्रमको चाहिँ एउटा न्यायाधीशलाई ल्याएर गर्दै गराउँदै गर्दाखेरि अब पहिलो दोस्रो तेस्रोले त हामी छोड्दैनौँ भनेर कुर्सीमा टाँसिया टाँसिएछन् हेर्नु उनीहरू होइन।
अँ टाँसे टाँसे छन् हजुर।
भनेपछि उनीहरू अब सरकारले चाहिँ घेराबन्दी भनेको त्यही हो कि उनीहरूको असहयोग र घेराबन्दी।
अँ अँ
जस्तै उनीहरूलाई कस्तो छ भने तपाईँको जति पनि अहिले नयाँ अहिलेको सरकारले बिचौलियाहरूलाई एउटा चाहिँ बिचौलियालाई लखेट्ने काम जुन गरेको छ, यसले गर्दाखेरि चाहिँ पुराना दलसँग सम्बद्ध प्रतिनिधिहरू नै हुन् ती सबै हेर्नु होइन।
अँ अँ
उनीहरूलाई लखेटिँदै गर्दाखेरि पुराना दलहरू पनि बाइपास हुँदै गए, उनीहरूका उनीहरूका सङ्गठन भातृ सङ्गठनहरू भत्किँदै गए हेर्नु होइन।
बाइस अँ भत्किँदै गए।
जस्तो तपाईँको विद्यार्थी सङ्गठन भन्नुहोस्, कर्मचारी सङ्गठन भन्नुहोस्, विभिन्न खालका चाहिँ सङ्घ संस्थाहरू भन्नुहोस् उनीहरूका नामका होइन, उनीहरूको नामबाट चाहिँ खोलिएका विभिन्न सुकुम्बासी बस्तीको नाममा गएर चाहिँ खोलेका ऊहरू सबै कुरा भत्किए हेर्नु।
अँ हजुर भत्किए।
त्यसले गर्दाखेरि सरकारलाई अहिले घेराबन्दीमा पारेर घुँडा टेकाउने र उनीहरूलाई चाहिँ नि अब केपी ओलीलाई जस्तै यहाँबाट चाहिँ लखेट्ने भन्ने खालको रणनीतिमा पुराना केही शक्तिहरू लागि परेका छन् हेर्नु है, लागिरहेका छन् होइन।
अँ लागि परेछ, लागिरहेछन् अझै पनि है। अँ
अब यो कुरोलाई अब यो रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेनलाई छोड्ने होइन कि बालेनलाई लगभग लगभग उनीहरूले पनि केही न केही रूपमा अलिकति व्यवस्था गरे हो कि जस्तो चाहिँ देखिन्छ।
अँ
किनभने बालेन शाहलाई, किनभने उनीहरू अब अहिले फुट त देखिँदैन प्रत्यक्ष होइन, तर अप्रत्यक्ष रूपमा उहाँहरूको पनि केही न केही असन्तुष्टिहरू सभासदहरूबाट आइरहेकै हुन्छ कि होइन।
ए बालेन शाहलाई अँ देखिँदैन। अँ
भनेपछि काहीँ न काहीँ उनीहरूको पनि एउटा भित्र टिमवर्कमा अलिकति बालेन शाहको छुट्टै टिमवर्क, राजसभाका पुराना शक्तिहरूको छुट्टै टिमवर्क भएर चाहिँ अहिले अलिकति द्वन्द्व चाहिँ बढ्यो भने चाहिँ भोलिका दिनमा प्रतिपक्षीहरूले चाहिँ फाइदा लिने हुने गरी प्रतिपक्षले चाहिँ उनीहरू जहिले पनि जोड घटाउमा हुन्छन् हेर्नु होइन।
हुन्छन्।
उनीहरूको जोड घटाउले चाहिँ काहीँ छुने भयो भने उनीहरूले चाहिँ आफ्नो शक्ति सम्पूर्ण त्यहाँ प्रयोग गरेर सबै प्रतिपक्षीहरूले चाहिँ बालेन शाहलाई अथवा अहिलेको सरकारलाई घुँडा टेकाउन पनि सक्छ हेर्नु।
अँ सरकार
भनेपछि अहिले ल्याउन खोजेका परिवर्तनहरूमा त तपाईँको परिवर्तनहरू राम्रा पनि छन् हेर्नु, कतिपय त अब नराम्रा पनि छन् होइन।
अँ छन्। हजुर
अब राम्रामा अब जस्तो अब सरकारी कार्यालयहरूमा अब क्लिन स्विप भएको छ, सबै कुराहरू काम छिटो छिटो, जनताहरू एकदमै खुसी हर्षोल्लास मैले पनि देखेको छु कि त्यो कुराहरू होइन।
हजुर अँ
त्यसले गर्दाखेरि साँच्चै परिवर्तन आयो जस्तो लाग्यो नेपालमा त भन्ने कुराहरू। जस्तो अहिले पनि अब नगरपालिकादेखि लिएर विभिन्न अब शैक्षिक सङ्घ संस्थाहरूमा पनि धेरै खालको परिवर्तनका खाकाहरू होइन।
अँ
अब यो एउटा टेक्निकल कुराहरूको तालिमहरू दिने कुराहरूमा पनि अग्रसरता होइन, अब सरकारको त्यो चाहिँ देखिन्छ कि व्यवहारमा देखिन्छ।
हजुर हजुर अँ देखिन्छ। हजुर अँ
अब पहिला पहिला मतलबै गरिँदैन थियो, यहाँ के अवसर छ र के काम गर्ने र भनेर सब विदेश जानुभन्दा विकल्पै थिएन भने अब त यहीँ केही गर्छु भन्ने खालको एउटा नेपालीमा जागरण चाहिँ आएको छ हेर्नु होइन।
थिएन। हजुर आएको छ। हजुर अँ
यो पनि एउटा सकारात्मक हो। अब नकारात्मकमा तपाईँको अब सरकारमा अब सबैजना अनुभवी छैनन् हेर्नु होइन, अब सब काला काँचा नै हो सबै है।
अँ अँ सबै। हजुर
उनीहरूले चाहिँ नि अब डोजर लग्यो ड्याङ ड्याङ भत्काइदियो सुकुम्बासी बस्ती हेर्नु। सुकुम्बासी बस्ती भत्किँदाखेरि तपाईँको अब सुकुम्बासी बस्ती भत्केपछिका अब केही बिचौलियाहरू, केही चाहिँ नि हुकुमबासीहरू त त्यहाँबाट सुरक्षित अवतरण भए, भागे होइन।
भाइ हजुर
तर जो वास्तविक सुकुम्बासी छन् उनीहरूको चाहिँ एउटा दयनीय अवस्था होइन। उनीहरूको चाहिँ अब घाँसबास कपासमै असर पर्ने गरी उनीहरूले चाहिँ अब मृत्यु भनौँ न एउटा आत्महत्या गर्ने त सुरुवात गरेको छ उनीहरूले होइन।
अँ हजुर सुरत हजुर
भनेपछि यो क्रम चाहिँ नि बढ्ने हो कि भन्ने डर एकातिर छ।
अँ
सरकारको योजना पनि खासै त्यस्तो राम्रो योजनाहरू देखिएन होइन।
अँ
त्यसले गर्दाखेरि चाहिँ उनीहरूको भविष्य के हुने, भविष्यभन्दा पनि वर्तमानै उनीहरूको यो एउटा अन्धकारमय चाहिँ वर्तमानलाई कसरी चाहिँ सरकारले सम्बोधन गर्ने होइन, यो कुरा।
तर मैले यहीँ राखेको गुरु बोल्दा बोल्दै भयो भने ढुङ्गाने अब सरकारले त के भनेको छ भने अहिले तत्काल हिजो मात्रै गर्दाखेरि जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई होटेलमा जति पनि होल्डिङ सेन्टरमा राख्नु भन्दाखेरि पनि तत्काल उहाँहरूको व्यवस्था नहुन्जेलसम्म कतिपय धेरै परिवार छन्, एकजना दुईजना हुनेलाई त होटेलमा राख्ने, होल्डिङ सेन्टरमा राख्ने, विभिन्न ठाउँमा राख्ने ठिकै फेर परेन।
हजुर हजुर हजुर।
तर कसैको ठुलो परिवार छ, बच्चाहरू छन्, धेरै छन्, उहाँहरूलाई चाहिँ महिनाको 15,000 अथवा घर भाडा स्वरूप दिएर अनि व्यवस्था गरेर उहाँहरूलाई चाहिँ राख्ने भनेको छ नि। यसलाई चाहिँ कसरी हेर्नुभएको छ गुरु? जब उहाँहरूलाई समाधान गर्नको लागिलाई त पार्टीले नै भनेको छ, अस्ति नै केन्द्रीय समितिको पार्टी बैठक बसेर अब 1000 दिनभित्रमा यी सुकुम्बासीको समस्या समाधान गर्छौँ भनेर रवि लामिछानेले बोलिसक्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो हास्यास्पद, यो हास्यास्पद हो कि एकदम।
अब यो 15,000 उहाँलाई एउटा भाडा स्वरूप यो हास्यास्पद हो है, उसो भए सम्भव छैन।
किन भन्नुहुन्छ भने यो प्र्याक्टिकल भएन कि, यो प्र्याक्टिकल भएन नि त।
अँ अँ
किन भन्नुहुन्छ भने सुकुम्बासीहरूले भनेको नामै सुकुम्बासी होइन, खाली केही पनि नभएको शून्य अवस्था हो नि त वास्तविक सुकुम्बासीको अवस्था त होइन।
अँ अँ वास्तविक सुकुम्बासी
अब कोही कसैसँग होला त्यो अलग कुरा भयो होइन।
होला कुरा।
तर उनीहरूको किन भन्नुहुन्छ भने उनीहरूलाई चाहिँ त्यो 1000 दिन भनेको उनीहरूलाई चाहिँ नि अब 1000 दिन भनेको लगभग 3.5 वर्ष त्यस्तो हुन्छ हेर्नु है।
हजुर हजुर त्यही हो। हजुर
3-3.5 वर्षमा एउटा बच्चा त ठुलो भएर चाहिँ एउटा स्कुल जाने भइसक्छ होइन।
भइसक्छ।
भनेपछि यो यत्रो लामो समय के का लागि चाहिँ उ गर्नु पर्यो? उनीहरू चाहिँ एउटा कस्तो हुन्छ भने उनीहरूलाई महिनाको 15,000 जस्तो सरकारले जुन अहिले उ गर्यो, उनीहरूले अब उनीहरूको त केही पनि छैन, सबै कुराहरू जे थियो त्यो चाहिँ बसेकै ठाउँ भत्काएपछि उनीहरूले सबै यथास्थितिमा छोडेर हिँडे, कहीँ स्टक गरेर राख्ने ठाउँ पनि छैन, उनीहरू केही पनि छैन है।
छैन, सबै होइन, छोडेने छैन छैन छैन।
भनेपछि 15,000ले तपाईँको घर भाडादेखि लिएर खानादेखि लिएर रोजगारदेखि लिएर त्यो सबै कुराहरू, स्कुलको बच्चाहरूको फिसदेखि लिएर होइन, दैनिकी खर्चहरू उनीहरूले कसरी टार्न सक्छन्? त्यो एउटा कुरा भयो, असम्भवको कुरा मैले त्यो एउटा भनेँ होइन।
अँ अँ
अर्को कुरा चाहिँ उनीहरूलाई जस्तो सकेसम्म चाँडोभन्दा चाँडो किन गर्न सकेन, अथवा पहिला चाहिँ व्यवस्थापनको कुनै झल्को नै नदिकन अथवा कुनै एउटा आकलन नै नगरिकन किन चाहिँ डोजर त्यहाँ पुग्यो भन्ने पनि प्रश्न आउँछ नि त।
प्रश्न।
अब भोलिबाट अब यो के अरे हाम्रो मलमास सुरु भयो, अधिक मास, यसमा चाहिँ अब बृहस्पति अस्त हुन्छ नि, यसमा कर्मकाण्डहरू गर्न मिल्दैन।
ए हजुर, अँ हजुर, अँ
त्यसले गर्दाखेरि अब तान्त्रिक क्रियाहरू चाहिँ अब एउटा दुइटा अब हेर्नेहरू चाहिँ मिल्छ न्युमरोलोजीबाट होइन।
अँ अँ।
त्यसले गर्दाखेरि पूजापाठ चाहिँ अब आजै सकिसक्नुपर्ने भएको हुनाले हजुर।
ए आज सक्नुपर्ने हो है। अब केही कति समयसम्म यो गर्न नमिल्ने हजुर?
अब एक महिना छ यसको, जेठ महिनाभरि असार।
एक महिना। अब यो समयभरि चाहिँ अब के गर्नुहुन्छ त? अब त्यो पूजापाठ गर्नु भएन त्यो बाहेक अन्त्य अब धेरै भक्तजनहरूले सोध्नु होला, अब पूजापाठ गर्न मिलेन, केही गर्न मिलेन, अब ज्योतिष गुरुहरूसँग पनि भेट्न नमिल्ने भन्ने कुरोहरू पनि कतिपय होला।
यो समयभरि चाहिँ यस्तो के अब कतिपय ज्योतिषहरूले त अलिकति आर्थिक प्रलोभनमा परेर यो समयमा पनि विभिन्न क्रियाकलापहरू गरेको पाइन्छ हेर्नु है।
अँ
तर धार्मिक हिसाबले भन्ने हो भने चाहिँ यो कुराहरू चाहिँ जसले गर्छ गर्नेलाई पनि दोष लाग्छ कि।
ए अँ अँ
जसले अब जस्तो मलमास छल्नलाई अब विवाह अस्ति भर्खर विवाहका योगहरू थियो होइन, अब विवाहको भएको श्रीमान श्रीमती त सँगै बस्न मिल्दैन यो एक महिनाभरि है।
हजुर, खास भन्ने भनेदेखि यो त धर्मशास्त्र अनुसार अँ
भन्ने हो भनेदेखि हो शास्त्र अनुसार उनीहरूले चाहिँ छुट्टै माइत गएर बस्ने, पहिला पहिला पनि चलन थियो नि त, मलमास छल्न आएको भन्थे होइन, भन्थे पहिला पहिला पनि होइन।
अँ छल्नाको राइट हजुर। अँ
आजभोलि पनि त्यो अब एक महिना चाहिँ यो जुन जेठभरि होइन, जेठ महिना चाहिँ यसपालि मलमास जस्तो परेछ है।
अँ अँ
यसमा चाहिँ अब यो बिचमा चाहिँ अब धार्मिक कामहरू गर्न मिल्दैन है, तान्त्रिक क्रियाहरूबाट गरिने पूजाहरू चाहिँ गरिन्छन् कतिपय होइन, त्यो चाहिँ गोप्य हुने भएको हुनाले।
अँ अँ अँ
र अब कस्तो हुन्छ भने गुरुहरू दुईवटा हुनुहुन्छ नि त, एउटा बृहस्पति र एउटा शुक्र होइन।
हजुर अँ हजुर
बृहस्पति त अस्त भइहाल्नु भयो धर्मगुरु होइन, अर्को दैत्य गुरु हुनुहुन्छ शुक्राचार्य।
अँ अँ
शुक्राचार्यसँग रिलेट कामहरू चाहिँ केही कामहरू गर्न मिल्छ, जस्तो भनौँ न नित्य गरिरहने जस्तो भनौँ न अब कतिपय कुराहरू होइन, न्वारान भयो होइन, अब यो दैनिक पूजाहरू भयो, सानोतिनो पूजाहरू भनेको प्रकृतिसँग नजिक हुनुपर्ने समय हो यो अलिकति।
अँ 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 अब धेरै दर्शकहरूले सोधिराख्नुहुन्छ, अब हाम्रो मिडियामा धेरैजना गुरुहरूको भिडियो राखिन्छ होइन, कति गुरुहरू कति भक्तजनहरू अलमल परिराख्नु भएको हुन्छ कि आज पहिले भनिदिनुहोस् न तपाईँको नम्बर कसरी र तपाईँलाई भेट्न सक्ने कस्तो कस्तो तरिकाले चाहिँ तपाईँलाई चाहिँ भेटेर उहाँहरूको अथवा ग्रह शान्ति विभिन्न कामहरू गर्न सकिन्छ त्यो भनिदिनुहोस्, तपाईँको नम्बर पनि भनिदिनुहोस् न हजुर।
हजुर हजुर, यस्तो छ, म यो पुरानो बानेश्वरमा छु।
हजुर।
मेरो मोबाइल नम्बर र वाट्सएप नम्बर चाहिँ 9841339246 हो।
अँ
अब यहाँहरूकै माध्यमद्वारा धेरै अब भक्तजनहरू पनि आइरहनु भएको हुन्छ, मसँग जोडिरहनु भएको हुन्छ देश विदेशदेखि होइन।
अँ हजुर।
अब मैले गराउने भनेको चाहिँ न्युमरोलोजी अङ्क ज्योतिष विधाबाट अब उहाँहरूको जन्मकुण्डली हेर्ने, त्यसपछि वैदिक कुण्डली अनुसार ग्रह दशा अनुसार हेरेर नराम्रो ग्रहहरू छ भने पूजाहरू ग्रह शान्तिहरू गर्ने भयो होइन।
अँ हजुर।
अनि त्यसपछि चाहिँ अब यहाँहरूको अब तान्त्रिक पूजाहरू कसैको चाहिँ अब तान्त्रिक जस्तो लागेको छोपेको काला जादुले होइन, विभिन्न खालको समस्याहरू छ भने त्यो भयो।
अँ
अनि अर्को चाहिँ हिलिङ गर्छु मैले विशेष गरी, जस्तो रेकी भयो, लामा फेराहरू भयो होइन, त्यो खालको हिलिङ जस्तो कसैलाई स्वास्थ्यमा समस्या छ भने पनि हिलिङ पद्धतिद्वारा मैले उपचार गर्ने गरेको छु।
अँ हजुर।
यहाँहरूलाई इच्छुक हुनुहुन्छ भने मलाई सिधै सम्पर्क गर्नुहुन्छ 9841339246 मा। नमस्कार। हजुर, जहाँ हुनुहुन्छ
भनेपछि देश विदेश जहाँ हुनुहुन्छ तपाईँहरूले टेन्सन नगरिकन अनलाइन मार्फत पनि यहाँहरूले सुविधा पाउनुहुन्छ।
सुविधा पाउनुहुन्छ। हजुर होइन, किनभने उनीहरूले त अहिले त कष्टकर जीवन बिताइरहेका छन्।
अँ अँ अँ
यही बिचको पिरियडमा चाहिँ तपाईँको कुनै अब हैजादेखि लिएर विभिन्न खालको चाहिँ प्रकोपहरू भयो, कुनै होल्डिङ सेन्टरहरूले यस्तो भने पनि तपाईँको यत्रो परिवारलाई फेरि महिनाको 15,000 जुन दिने भनेर अहिले राष्ट्रले भनिरहेछ होइन, त्यही बजेटको लागि पनि अब सरकारले कतिन्जेलसम्म पाल्ने होइन, अब कति अब सरकार जनताले तिरेको करले होइन, अब कतिन्जेलसम्म चाहिँ अब खुवाइरहने सुकुम्बासीहरूलाई, उनीहरूलाई चाहिँ सरकारले एउटा भनौँ न एउटा यथार्थवादी एउटा संरचना बनाएर केही चाहिँ गरेर कुनै ठाउँ स्थान तोकिदिएर होइन, उनीहरूलाई चाहिँ सुरक्षित वासस्थानको व्यवस्था लालपुर्जै दिएर किन गर्न सक्दैन भन्ने एउटा ठुलो प्रश्न खडा भएको छ कि अहिले।
हो अँ अँ पाल्ने। अँ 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 अँ
उनीहरूलाई जे गर्ने, उनीहरूलाई 1000 दिनमा उनीहरूले कहाँ लगेर राख्ने टार्गेट हो त उनीहरूको होइन, 1000 दिनपछि उनीहरू कहाँ हुन्छन् त होइन, त्यो कुरा अहिले किन हुन सक्दैन होइन, के त्यसको बाधक के के हो, त्यो कुरामा चाहिँ सरकारले चाँडोभन्दा चाँडो बरु 1000 दिन होइन 1000 घन्टा होइन 1000 सेकेन्डमा यो काम चाहिँ सघाउनेतिर सरकारले गर्यो भने तिनीहरूको चाहिँ सम्बोधन होला केही न केही होइन।
अँ कहाँ हुन्छ त? अँ के के हो? अँ
नत्र भने चाहिँ तपाईँको अहिले तपाईँको अहिले सामान्य फ्ल्याटको पनि यहाँतिर 25,000 30,000 घटी पाइँदैन हेर्नु है।
25,000देखि माथि छ भनौँ, पाइँदैन,
अब खानालाई यस्तो महँगी छ हेर्नु, थाहा छैन सबै कुरा, बच्चा बच्ची हुन्छन्, अपाङ्ग हुन्छन्, के हुन्छन्, सबै कुरा हुन्छन्।
महँगी छ। हजुर।
त्यही भएर सरकारले यथोचित व्यवस्थापन गर्न नसक्ने हो भने त्यो फुटाएर त गल्ती गरेको रहेछ नि त होइन।
अँ अँ अँ
भनेपछि यो कुरोमा चाहिँ अब अलिकति हामी लगायत अब हामीले आँखाले देख्दा पनि धेरै सुकुम्बासीहरू पनि हाम्रो अगाडि हुनुहुन्छ उहाँहरू होइन।
हजुर हजुर।
उहाँहरूको पनि अब निन्याउरो अनुहार है, उहाँहरूको पनि एउटा चाहिँ एउटा हारेको जस्तो चाहिँ एउटा ऊबाट अनुहार होइन।
अँ अँ
त्यसले चाहिँ नि एउटा राज्यलाई भोलि अब झन्झन समय बित्दै जान्छ, झन्झन चाहिँ एउटा पीडा थपिँदै जान्छ जस्तो लाग्छ कि।
थपिँदै जान्छ। अब हर्क साम्पाङले हिजो अस्ति सदनमा धेरै नै उहाँ चर्किनु पनि भयो, सदनबाट राजीनामा पनि माग्नुभयो र सदनै छोडेर निस्किनु पनि भयो।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब यस्तो छ, हर्क साम्पाङको तपाईँको अब हर्क साम्पाङको चाहिँ प्रतिपक्षी भूमिकामा हुनुहुन्छ उहाँ होइन।
हजुर।
उहाँको बोल्न पाउने, विरोध गर्ने अधिकारै हो है, उहाँको कामै त्यही हो होइन।
अँ अँ हुनुहुन्न।
उहाँ सत्ता पक्षमा हुनुहुन्न, अब उहाँले त्यति गर्नुभयो भनेर त्यस्तो अचम्म मान्नुपर्ने पनि होइन होइन।
अँ
तर के चाहिँ हो भने हर्क साम्पाङले पनि एउटा विकासका कामहरू जुन गर्नुहुन्छ नि उहाँले, विकासका कामहरू अहिले जुन सरकारले अगाडि ल्याइरहेछ नि, यसमा विरोध स्वरूप उहाँले चाहिँ नि सरकारलाई झकझगाउनु चाहिँ सही कुरा हो होइन।
हजुर हजुर हजुर। अँ
तर सरकारलाई चाहिँ प्रत्यक्ष चाहिँ नि बालेन चाहिँ नि राजीनामा दे, अब यो गर, म प्रधानमन्त्री बन्छु भनेर जुन उहाँको चाहिँ हताश मनस्थितिमा जुन खालका स्ट्याटसहरू आउँछन्, बोल्नुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ उहाँ एउटा आशा लाग्दो जनप्रतिनिधि हो नि त नेपालकै राजनीतिमा होइन, पछिल्लो समयको आशा लाग्दो जनप्रतिनिधि हो।
अँ हजुर। हो, राजनीतिमा। हजुर। अँ
त्यसले गर्दाखेरि उहाँको चाहिँ एउटा आफ्नै क्यारियरमा चाहिँ अलिकति केही न केही घट्दै गएको हो कि जान्छ कि जस्तो लाग्छ मलाई है।
उहाँले अँ
किनभने उहाँले चाहिँ जुन एउटा सभा नै छोडेर, सदनै छोडेर हिँड्नुभयो होइन, त्यसरी उहाँले हिँडेर केही पनि ठुलो काम गर्नुभएको होइन कि, पहिला पनि त्यसै गर्थे कि, किनभने पुराना पुराना दलकै निरन्तरताको उसमा शैलीमा उहाँ हिँडिरहनु भएको छ कि अथवा उहाँहरूकै सरसल्लाहमा उहाँ चलिरहनु भएको छ कि जस्तो देखिन्छ कि हर्क साम्पाङ चाहिँ।
अँ गर्थे। अँ अँ हर्क साम्पाङ। तर अब प्रधानमन्त्रीज्यूले पनि कुनै पनि अवैधानिक तरिकाले उहाँ नआएको नबोलेको होइन, किनकि संविधानको धारा अनुसारै उहाँले चाहिँ त्यहाँनिर भनेको, उहाँले चाहिँ आफू नआएदेखि, प्रधानमन्त्री नआएदेखि कुनै पनि मन्त्री अथवा कुनै पनि व्यक्तिलाई चाहिँ लिखित रूपमा उहाँले चाहिँ उहाँको तर्फबाट पठाएर उहाँ नआउन सक्ने भन्ने पनि लेखिएको छ, लिएर आउँछ।
हजुर, मन्जुरीनामा दिएर यो त होइन, कानुनी प्रक्रियामै छ नि यो त।
उहाँले गर्नुभएको पनि त्यही रहेछ। फेरि कानुनी प्रक्रियाले उहाँ चाहिँ
कोही हो, कोही अशक्त भयो, कोही विदेश भ्रमण भयो, कोही चाहिँ नि अब भ्याएन समयमा जान भने उहाँले चाहिँ एउटा मन्जुरीनामा दिएर उहाँले चाहिँ पत्र, लिखित पत्र दिएर गऱ्यो भने वो त्यो सरह नै मानिन्छ हेर्नु होइन।
अँ
किनभने अब कतिपय कुराहरूमा अब बालेन शाह पनि अब अहिले अति व्यस्त र अति उसको बावजुद पनि उहाँले जुन एउटा अहिले प्रयत्न गरिरहनु भएको छ, एक्लै भए पनि लडिरहेको जस्तो देखिन्छ नि त होइन।
अँ अँ हो,
त्यो भएर उहाँलाई अहिलेको समयमा उहाँको धेरै समय पनि त भएको छैन, 2 महिना पनि पुगेको छैन नि त होइन।
छैन, पुगेको छैन।
सरकार बनेको 2 महिना पनि पुगेको छैन।
हजुर।
2 महिनामा चाहिँ एउटा अहिले त प्रतिपक्षी दलका पनि युवा नेताहरूले त हेर्नु बालेन शाहको प्रशंसै गरेको देख्छु मैले होइन।
हो। अँ
किनभने तपाईँको यो झाँक्री के हुनुहुन्छ नि हाम्रो रामकुमारी झाँक्री होइन, अनि अब नेकपा एमालेकै कतिपय युवा सांसद धेरै व्यक्तिहरूले त पुराना दलका उहरूले पनि होइन प्रशंसा गरेको विभिन्न सोसियल मिडियाको माध्यमद्वारा देखिन्छ हेर्नु।
रामकुमारी। हजुर। अँ धेरै व्यक्तिहरूले पुराना दलहरूले पनि प्रशंसा गरेकै छन्। अँ गरेको छ। अँ देखिन्छ।
किनभने उहाँहरूले के भन्नुहुन्छ भने कसैले पनि गर्न नसकेको, आँटै गर्न नसकेको कुराहरू उहाँले गरेर देखाइरहनु भएको छ, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने खालको उहाँहरूको भावना झल्किरहेछ हेर्नु है।
हो। अँ हजुर
अब यो भावनालाई चाहिँ उनीहरूले चाहिँ त्यस्तो खालको जाहेर गरिरहेछन् भने होइन, अहिले चाहिँ अब हर्क साम्पाङ त अब प्रतिपक्षमा हुनुहुन्छ भनेपछि उहाँले पनि बालेन शाहलाई अन्धो भएर सबैले ताली पड्काउनुपर्छ यसको अर्थ यो होइन।
हजुर हुनुहुन्छ। हजुर
तर उहाँले गरेका सकारात्मक काम र सही कामलाई चाहिँ सबैले साथ सहयोग दिनुपर्छ र उहाँको म्यान्डेट, जनताको म्यान्डेट पनि त्यही हो।
हजुर। अँ अँ
रासोपाले जुन 2/3 बहुमत पाएर चाहिँ एउटा सरकारको अहिले चलाउन पाएको छ होइन, जनताको म्यान्डेट पनि त्यही हो, न कि आफू आफू लडेर भित्रभित्रै चाहिँ एउटा सरकारलाई चाहिँ प्रतिगमन होइन अग्रगमनतिर जाओस् भन्ने एउटा म्यान्डेट जनताको रहेको हो।
हजुर। अँ हजुर।
त्यही अनुसारकै सरकारले चाहिँ काम गर्नु पर्यो हेर्नु। सरकारले काम गर्ने कुरामा पनि बालेन शाहको काम गर्ने तौर तरिका त महानगरबाटै थाहा भएको हो नि त होइन।
थाहा भएको। हजुर हजुर।
थाहा भएको त्यतिखेरै फाल्दिया भइहाल्थ्यो नि त, त्यतिखेरै भोट नदिएर पठाइदियो, नदिए त बालेन शाह प्रधानमन्त्री नै हुन्थेन नि होइन।
भइहाल्थ्यो। हुँदैन। हो हो।
भनेपछि अहिले प्रधानमन्त्री हुने बित्तिकै तेरो राजीनामा अहिलेको अहिले चाहिन्छ, अगाडि राजीनामा नभई हुँदैन भन्नु त त्यो त एउटा चाहिँ त्यो एउटा भनौँ न एउटा उग्रताको एउटा पराकाष्ठा हो नि होइन।
अँ अँ
किनभने एउटा उहाँले चाहिँ अब भोलिको दिनमा उहाँको राजनीति कसरी अगाडि बढ्ने भन्ने पनि त प्रश्नहरू आउला नि त।
आउला, हजुर
कि त उहाँले 100 दिन मनाउन दिनुहोस्, हनीमुन मनाउने भन्छन् क्यारे होइन, हनीमुनै मनाएको छैन होइन।
हजुर हजुर, हनुमानी पिरियड भन्छ, हजुर छैन,
भनेपछि अब 100 दिन पनि नपुगेको सरकारलाई अब अहिले राजीनामादेखि भरे राजीनामा, यो त सबै प्रतिगमनकारी र एउटा चाहिँ एउटा भनौँ न एउटा यो यिनीहरूको चाहिँ असहयोग भावनाका कारण होइन, उनीहरूले भने जस्तो अहिले तपाईँको सबै कुराहरू हेर्नु, अब सबै कुरातिर सबै तर्फबाट घेराबन्दीमा छ सरकार।
हजुर
यो अवस्थामा सरकार कमजोर भएर बालेन शाहले छोडिदिए भने पनि हुनेवाला केही पनि छैन कि, गर्नेवाला कोही पनि छैन कि फेरि हेर्नु होइन।
कोही छैन,
अब होइन, अब बालेन शाहले सक्दै सकेनन् मैले भने पनि उहाँले चाहिँ बरु उहाँकै पार्टीबाट कोही चाहिँ आउनु होला, त्यो अलग कुरा हो होइन।
हजुर
तर यस्तो खालको जुन एउटा जुन परिकल्पना गरेर देशकै मुहार फेर्ने गरी जुन योजनाहरू ल्याउनु भएको छ होइन, यसकै निरन्तरताका लागि त जनताले भोट दिएर पठायो होइन नि त, परिवर्तन ल्याउँछौँ भनेर दिएको हो नि त।
ल्याउँछौँ दिएको।
त्यही कारणले फेरि हामीले परिवर्तन अपरिहार्य छ। बालेन शाहले निडर भएर अगाडि बढाउने यही शुभकामना छ मेरो त।
अब त्यो भन्दै गर्दाखेरि बालेन शाह पनि हिजो पहिलो अधिवेशनमै प्रधान राष्ट्रपतिले त्यहाँनिर चाहिँ जुन नीति तथा कार्यक्रमको प्रस्तुत गर्ने कार्यक्रम थियो, त्यहाँनिर प्रस्तुत गर्दै गर्दाखेरि उहाँले बोल्दै गर्दाखेरि जुरुक्क उठेर जानुभयो।
हजुर
यसमा पनि धेरै टिका टिप्पणी भयो, कतिले राम्रो भने कतिले नराम्रो भने।
होइन, अब उहाँले यस्तो छ कि उहाँले एउटा कस्तो छ भने अहिले वास्तवमा देश एकदम विषम परिस्थितिमा छ कि यो अन्तर्राष्ट्रिय कुराहरूदेखि लिएर होइन, राष्ट्रिय भित्रका कुराहरू, राष्ट्रभित्र देशभित्र पनि धेरै समस्याहरूबाट अल्झिएको होइन।
यसलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नुहुन्छ? हजुर
अब यो सबै सम्बोधन गर्दाखेरि बालेन्द्र शाहलाई पनि एउटा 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 उसले जिम्मा लिएर बस्न सक्ने अवस्थै छैन कि अहिले कुनै पनि सबै कुराको होइन।
सबै कुरा
एक त उहाँले गृह मन्त्रालयदेखि लिएर तिन चारवटा कतिवटा मन्त्रालय उहाँ आफैले होल्ड गरेर बस्नु भएको छ हेर्नु होइन।
बस्नु भएको छ। हजुर
भनेपछि उहाँलाई यस्तो अवस्थित उहाँले कतिखेर खाने, कतिखेर परिवारलाई पनि समय दिने, कतिखेर के गर्ने होइन। उहाँले चाहिँ अब मैले त कतिपय सुनेको त अब सुरक्षा निकायलाई पनि सुरक्षा दिने एकदम गाह्रो रे, कता कता चाहिँ नि अब भनौँ न खबरै नगरिकन कता कता हिँडिदिने होइन, अब त्यस्तो यस्तो कारणले पनि भन्ने खालको पनि सुन्या हो होइन। तर यो कस्तो भने उहाँले भाग्नु भएको भन्दा पनि उहाँले समयको अभावका कारण पनि हुनसक्छ कि यो यसको हरेक मान्छेले जे गतिविधि गर्छ त्यसको लागि बाध्यात्मक परिस्थितिहरू के छन् त भनेर हामीले बुझ्नु पनि पर्छ।
पर्यो।
यद्यपि यति भन्दै गर्दा पनि उहाँले जुन एउटा संसदको गरिमालाई जुन एउटा उहाँले हल्का रूपमा लिनुभयो कि भन्ने कुरा पनि आकलन गर्न सकिन्छ हेर्नु होइन।
हजुर
किनभने जुन सांसदले एउटा देशको गरिमालाई देखाउँछ संसार विश्वभरि होइन, त्यसमै चाहिँ उहाँ चाहिँ एउटा आफ्नो एउटा मर्यादामा नरहनु भएन प्रधानमन्त्री जस्तो मान्छे भनेपछि, अनि अरूले पनि भोलि चाहिँ त्यही खालको सिको सिकेर होइन, भोलि चाहिँ एउटा भनौँ न एउटा घर एउटा चाहिँ थाक थलो नै जस्तो चाहिँ बन्ने त होइन एउटा चाहिँ संविधान सभा भन्ने खालको चाहिँ एउटा शङ्का चाहिँ उत्पन्न हुन्छ।
विश्वभरि हो।
त्यो यद्यपि उहाँले चाहिँ एउटा घेराबन्दी घेराभित्र भन्छ नि होइन, म पनि पूजा गर्छु, भगवान्को पूजा गर्नु पऱ्यो भने पहेँलो लुगा लाएर मन्त्र जपिरहेको हुन्छ हेर्नु, तान्त्रिक पूजा गर्नु छ भने कालो फेटा बाँधेर कालो लुगा लाएर राति मसाना पूजा गरेर हुन्छ हेर्नु होइन।
हजुर हो, गरे हुन्छ,
हामीले पनि गर्छौँ सबै कुराहरू, तर ठाउँ स्थान अनुसारको हामीले परिवर्तन हुन सक्नु पऱ्यो नि त होइन।
सक्नु पर्यो पर्यो,
संविधान सभाको घेराबन्दीभित्र परेपछि उहाँले उहाँको त्यहाँको घेराबन्दी हुनु, त्यहाँको उहाँलाई त्यो ड्रेसै नपाउने, लुगै सिलाउनु नसक्ने त होइन उहाँ होइन।
होइन होइन,
भने त्यहाँनिर चाहिँ उहाँलाई बरु ड्रेस रुमै छुट्टै राखिदिएर होइन, उहाँलाई चाहिँ छुट्टै रेस्ट रुमै छुट्टै एउटा चाहिँ बनाउन सक्नुहुन्छ उहाँले। त्यो गरेर त्यो जो उहाँको लागि जे जहाँ जे स्थान अनुसारको जहाँ जसरी प्रस्तुत हुनुपर्ने हो त्यो प्रस्तुत भइदिनु भयो भने चाहिँ अलिकति मर्यादा चाहिँ रहन्थ्यो भन्ने एउटा कुरा हो।
एउटा कुरा हो।
हजुर
अब उहाँको कुरो यो आइहाल्यो होइन।
हजुर
अब जस्तै नेपालको कुरो गर्ने भने नेपालका लगानीका कुरा गर्ने भनेदेखि हिजो फेसबुक विभिन्न सामाजिक सञ्जालहरू हिजोको सरकारले बन्द गर्यो। बन्द गरिसकेपछि नेपालीहरू पनि धेरै पुँजीपति नेपालीहरू नेपालमा सुरक्षा छैन, लगानी गर्नको लगानीको सुरक्षा छैन, असुरक्षा छ, विभिन्न कुराहरू देखाएर विदेशतिर लगानी गर्ने भन्ने नेपालीहरूले पनि विदेशमा गएर कत्रो कत्रो व्यवसायहरू गरिराख्नु भएको अवस्था छ होइन।
हो
भनेदेखि अहिले अब विश्वकै ठुलो संस्थाहरू गुगलदेखि लिएर फेसबुक मेटाले पनि अहिले नेपालमा डाटा सेन्टर खोल्ने भन्ने अवस्था आइराखेको छ। जस्तै गुगलको त यहाँनिर उसमा काभ्रे चोभार र वीरगन्जमा कहाँ खोल्ने भन्ने दुई ठाउँ खोल्ने भन्ने आएको छ भनेदेखि मेटाले पनि काठमाडौँमा ओल्डिङसँग सम्झौता गरेर ओल्डिङसँग साझेदारी गरेर चाहिँ यहाँनिर अरबौँ लगानी गर्ने भन्ने चाहिँ अहिले विभिन्न सामाजिक सञ्जाल विभिन्न मिडियामा आएको अवस्था छ। तत्कालै जब यो राजनीतिक यो सरकार आइसकेपछि, स्थिर सरकार आइसकेपछि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन,
हिजोको दलहरूलाई विदेशी लगानीकर्ताले विश्वास नगरेको हो या हिजोदेखि आउने तयारीमा अहिले तत्काल आएको भन्नेलाई चाहिँ सोध्ने के तरिकाले हेर्न सक्नुहुन्छ यहाँले?
होइन, यस्तो छ, यो कस्तो भने अब यो सकारात्मक पक्ष हेर्नु होइन, हामीले विदेशी यो 21औँ शताब्दीमा विदेशी लगानी हामीले भित्र्याउन सकेनौँ भने हामी जहिले पनि ढुङ्गे युगबाट पार पाउनै सक्दैनौँ कि हेर्नु होइन, यो कुरा सत्य हो होइन।
हजुर। अह सक्दैनौँ। हजुर हजुर। अह
अब सरकारले जुन एउटा नीति तथा कार्यक्रममा पनि यो धर्मलाई शुद्ध समेटेर चाहिँ यो के संस्कृति उसलाई चाहिँ के भयो एउटा कार्यक्रम पनि ल्याएको छ क्यारे होइन।
हजुर हजुर
अब यसमा पनि तपाईँको यहाँको पर्यावरणीय हिसाबको यहाँको प्रकृतिलाई पनि सदुपयोग गरेर होइन, जसरी चाहिँ एउटा सरकारलाई बलियो सरकारको अनुभूति गराउने र विदेशी लगानीको पनि सुरक्षा हुने र सुरक्षा उनीहरूले लगानीकर्ताले त जहाँ सुरक्षा देख्यो वहीँ सुरक्षा लगानी गर्नु त हो नि होइन।
हजुर। अह लगानी गर्ने हो।
भनेपछि हिजोको सरकारमा के थियो कि तपाईँको बिचौलियाको कारणले गर्दाखेरि पैसा खर्च नगरिकन विदेशीको त कुरै छोड्नुहोस्, नेपालीले पनि यहाँ कुनै व्यवसाय गर्ने वातावरणै थिएन, हिजोको दिनसम्म थिएन हेर्नु होइन।
अह कुरै छोड थिएन। अह थिएन। अँ
अब केही राहत अहिले पनि छ त म भन्दिनँ होइन, यो कुराहरूबाट केही राहत पाउँदै गएको अनुभूति जनताले गर्न थालेका छन् हेर्नु।
अँ अह
किनभने बिच अब सरकारी कार्यालयमा गयो यो त हुँदैन भने चाहिँ कहिले राणाकालको चाहिँ ढड्डा पल्टाएर देखाएको छ हेर्नु है।
हजुर। अँ
अब यो नियम अन्तर्गत पर्दैन भनेको छ। यहाँ प्राकृतिक रूपमा यति सम्भावना छ हेर्नु होइन, पर्यटनलाई खाइदिए होइन, नेपालको चाहिँ खालि प्राकृतिक दोहन मात्रै गरे कि यो विगतमा होइन।
अह हजुर। खाइदिए गरे। अँ अँ
अब कसैले चाहिँ जङ्गलमाबाट गरे, कसैले चाहिँ अब बजेटमा गरे होइन, कसैले राष्ट्रको सम्पत्तिमा चाहिँ दोहन गरे, सबै चाहिँ नि आफू आफूमै रमाइरहेको थिए उनीहरू होइन।
गरे। अँ अँ अँ
अहिले उनीहरूको यो सञ्जाल चाहिँ भत्किएको छ हेर्नु।
अँ
अब यो सञ्जाललाई भत्केर जसले चाहिँ आफ्नो लगानीलाई सुरक्षित देख्छ भने मान्छेले लगानी गर्न त आउँछन् हेर्नु।
आउँछन्।
भनेपछि अहिलेको लगानी गर्न जुन एउटा विदेशीले पनि चासो देखाएको, जब चासो देखाउँछन् अनि नेपालीले पनि यहाँ केही लगानी गर्न थाल्छन् हेर्नु।
अँ अँ
हिजोका तपाईँको कल कारखानाहरू कसरी मासिएका थिए होइन, कसरी सकिए भन्ने कुरो यदि तपाईँ हामीले साँच्चै भित्रबाट सोच्ने हो भने के हुन्थ्यो त भन्दाखेरि एउटा उद्योगपतिले कारखाना अथवा कुनै चाहिँ उद्योग खोल्थ्यो होइन, उद्योग खोलेपछि त्यहाँ चाहिँ उद्योग सञ्चालन भइरहेछ, उद्योग सञ्चालन रोटेसन भइरहेछ, त्यहाँ राजनीतिक पार्टीका मान्छेले गएर त्यहाँ हस्तक्षेप गरेर त्यहाँ ट्रेड युनियन खोलिदिन्थ्यो हेर्नु, पहिला प्रवेश गर्थ्यो।
अँ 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 खोलिदिए हो। अँ
ट्रेड युनियनले चाहिँ अब अर्को पार्टीले एउटा ट्रेड युनियन, अर्को पार्टीले एउटा ट्रेड युनियन गरेपछि त्यसको चाहिँ जुन उद्योगपतिको चाहिँ घाँटी निमोठिन्थ्यो हेर्नु।
अर्को ट्रेन निमट्यो। अँ
घाँटी निमोठिएपछि के हुन्छ त भने उनीहरूलाई अधिकार दिन नसक्ने भएपछि उसले चाहिँ उद्योगपतिले उद्योगै छोडेर भाग्नुपर्ने, हिँड्नुपर्ने अवस्था हिजोको दिनमा थियो होइन।
थियो। अँ अँ
त्यो कुराको निर्मूल नभएसम्म, किनभने विदेशमा ट्रेड युनियनहरू कुन चाहिँ कम्पनीमा छन् त होइन, विदेशमा जहाँ जहाँ तपाईँको चाइनिजहरूले खोलेको कम्पनीमा हेर्नुहोस् होइन, विदेशमा चाहिँ जसै नेपालीहरू चाहिँ नि विदेशमा काम गर्न जान्छन् नि होइन, त्यहाँ चाहिँ कम्पनी वा उद्योगपति कहाँ कुन चाहिँ उद्योगमा चाहिँ त्यो ट्रेड युनियनका हाकिमहरू अध्यक्षहरू बसेका छन् त होइन।
अँ हजुर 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 हजुर। बसेछ
भनेपछि यो त वास्तवमा हाम्रो लागि त बिख रहेछ नि त, बिखै रहेछ नि त होइन, यो त यो काँडै रहेछ नि त, यसलाई त उखालेर फाल्न यो सरकारले सकेका छ नि त।
बिग्रेछ। अँ अँ
भनेपछि अब त्यो एउटा चाहिँ सिस्टममा आउँछ, डिजिटलाइज हुन्छ, हामीले चाहिँ काम पनि डिजिटलबाटै लिन्छौँ, डिजिटल्ली नै हामीले तपाईँसँग सम्पर्क गर्न सकिन्छ होइन, फिजिकल्ली गरिरहनु पर्दैन।
अँ अँ पर्दैन।
अथवा चाहिँ नि यो जुन डिजिटलको चाहिँ एउटा मार्केट अथवा बजार जब चाहिँ बन्छ होइन, तब चाहिँ यो व्यक्तिगत जोसँग काम छ त्योसँग मात्रै काम बन्छ हेर्नु, काम हुन्छ होइन।
अँ भन्छ। अँ अँ
अब हिजोको जस्तो मान्छे भेला हुने, एकै ठाउँमा चाहिँ जुलुस गर्ने त्यस्तो खालको दिनहरू गए, हामीलाई पनि परिवर्तन हुन गाह्रो हुन्छ, थाहा छ हेर्नु, हामी पुरानो पुरानो सोच भएका होइन, अब कतिपय कुराहरूमा हामीलाई पनि कतिपय कुराहरूलाई स्वीकार गर्न गाह्रो हुन्छ, तर वास्तवमा सत्य यही हो, हामीले स्वीकार गर्नै पर्छ कि, किनभने हामीले यसलाई चाहिँ नकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन।
गए। अँ गाह्रो छ। अँ गाह्रो। अँ अँ अँ
किन जसरी अहिले नेपाल अहिलेको सरकारले चाहिँ एउटा नयाँ एउटा भिजन लिएर नयाँ एउटा परिवर्तनको खाका लिएर जुन अगाडि आक्रामक रूपमा आइरहेछ होइन, यसले गर्दा चाहिँ सरकारलाई सहयोग होस् पुगोस् भनेर पनि कतिपय विदेशी लगानीकर्ताहरूले पनि यो चाहिँ समयमा चाहिँ नेपालमा लगानी गरेर नेपाल र नेपालीलाई समृद्धि बनाउनु हामीलाई पनि उचित हुन्छ भनेर उनीहरूले पनि जुन एउटा प्रयास गरेका छन्, यसलाई सरकारले पनि सहयोग गर्नुपर्छ जस्तो लाग्छ होइन।
अँ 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 हजुर।
किनभने यहाँ त्यतिकै रोजगार सिर्जना हुँदैन नि त, यत्रो यत्रो तपाईँको अब कर अब भनौँ न सवारी साधनदेखि लिएर होइन कतिपय कुराहरू त अब छन् नि त, नेपालमै उत्पादन हुने युरेनियम छ भनिन्छ होइन, कतिपय चाहिँ उत्खनन गर्ने कुराहरू छन्, तामा खानी छन्, फलाम खानी छन् होइन।
अँ हजुर। छन्। अँ हजुर। अँ छन् छन्।
यहाँ महावीर पुन एकजनाले चाहिँ बिचरा लुरु लुरु हिँडिरहनु भएको हुन्छ, उहाँले कहिले ट्र्याक्टर बनाए, कहिले साइकल बनाए, कहिले के बनाए भने कुदिरहनु भएको हुन्छ।
कहिले हो।
अहिले तपाईँको सबै इबीसीबी के के चाइनाले चाहिँ बनाएर अहिले चाहिँ उसका चाहिँ त्यति छोटो समयमा यत्र प्रविधिका चाहिँ ऊहरू भित्राइदिइसकेका छ हेर्नु होइन।
हजुर। अँ हो।
अब भनेपछि ती सामानहरू नेपालमै उत्पादन गर्न मिल्छ कि मिल्दैन त भन्ने कुरा त अब नेपाल सरकारले त्यो कुरामा नीतिलाई खुकुलो बनाएर सहज बनाएर होइन बनायो भने त विदेशी लगानीकर्ताहरू नेपाल आएर उनीहरूको उद्योगमा नेपालीहरूले नेपालमै रोजगार पाउन थाल्यो भने वैदेशिक रोजगारको सिस्टम पनि हराउँछ हेर्नु होइन।
अँ अँ अँ
अब कोही पढ्न जाने अलिकति ठुल्ठुलो आकाङ्क्षा बोकेकाहरू मात्रै जान्छन्, नभए जो श्रम गर्न जानेछन् उनीहरू त यहाँ रोकिए नि त होइन। उनीहरूलाई रोक्नको लागि पनि विदेशी लगानीको एकदमै खाँचो छ नेपालको लागि।
अब यहाँले महावीर पुनको कुरा गर्नुभयो।
हजुर,
अब राम्रो कुरा लग्यो भनेदेखि त सरकारले पनि गर्दो रहेछ है, अहिलेको दुई तिहाईको सरकार दम्ब देखाएर मात्रै नबस्दो रहेछ है भन्ने हिजो मात्रै यहाँनिर पुष्टि भएको अवस्था छ। महावीर पुनले विगतदेखि, अहिले होइन विगतदेखि एउटा उठाइराख्नु भएको एउटा नवप्रवर्धन र विज्ञान नवप्रवर्धन तथा आविष्कार केन्द्रको लागि छुट्टै आविष्कार त्यो भनेर चाहिँ एउटा मन्त्रालय छुट्टै बनाउनुपर्छ।
उठाइरहेको आवाज
यसको लागि जति पनि पुँजीको चाहिँ 1% छुट्याउनुपर्छ। त्यति मात्रै नभए पनि जति पनि जुन पुँजीहरू छ उसको 1% चाहिँ छुट्याउनुपर्छ र यसलाई चाहिँ जब यो आविष्कार र प्रविधि र नवप्रवर्धन हो यो चाहिँ अगाडि बढाएन भनेदेखि कहिले पनि देश अगाडि बढ्दैन भनेर आवाज उठाइराख्दाखेरि अहिलेको सरकारले अघिल्लो दिन भक्कु गाली गर्नुभयो सबैलाई त्यही रोस्टरमा उभिएर, तर त्यसकै रातारात चाहिँ अहिलेको सरकारले सम्बोधन गर्ने गरी एउटा मन्त्रालय बनाइदियो।
बढ्दैन, त्यो एकदम सही कुरा हो। हजुर हजुर, उहाँको सम्बोधन हुने गरेर हजुर बनाइदियो।
हेर्नुहोस् त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, विगतका दिनमा हरेक क्षेत्रमा भ्रष्टाचारभन्दा केही पनि थिएन हेर्नु है।
अँ
किनभने तपाईँको पहिला रोनास्ट भन्ने थियो है, पछि नास्ट भयो होइन।
अँ हजुर
त्यहाँ पनि पार्टीले के गर्यो, रोनास्ट भन्ने रोयल थियो, रोयल शब्द हटाएपछि नास्ट, रोयल त हटेको, राज संस्था त हटेको भनेर नास्ट बनायो।
हजुर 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 नास्ट बनायो
त्यहाँ पनि उनीहरूका भर्ती केन्द्रभन्दा केही पनि गरेन कि त्यहाँ चाहिँ।
ए त्यसमा पनि
त्यसमा पनि उनीहरूको एउटा राजनीतिक भर्ती केन्द्र र उनीहरूका चाहिँ त्यो भनौँ न एउटा कर्मचारीलाई राख्ने भन्दा अरू केही पनि पार्टीहरूले गरेनन् हेर्नु होइन।
अँ
भागबन्डा हरेक चिजमा है, त्यो गरेर यो सङ्घ संस्थाहरूदेखि लिएर यो सरकारी बजेटहरूको दोहन गर्नको लागि त्यहाँ त्यसरी चाहिँ दुरुपयोग भए।
हजुर अँ हजुर
अब त्यस्ता खालका सङ्घ संस्थाहरू जसको नाश भनेको एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ नि प्रविधिमा चाहिँ एउटा केन्द्र हो नि त त्यो त होइन, मुटु हो नि त त्यो।
हो हो
त्यसले चाहिँ नि विभिन्न चाहिँ नि अब राष्ट्रिय स्तरमा चाहिँ कुनै कुराहरू चाहिँ अब विज्ञान तथा प्रविधिलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्ने भन्नेतर्फ उसले चाहिँ अग्रसर हुनुपर्थ्यो।
अँ सदुपयोग गर्नु पऱ्यो
त्यहाँ चाहिँ खालि कर्मचारी जाने, तलब पकाउने, बुझ्ने भन्दा केही पनि भएन।
भएन
अब महावीर पुन हामीले त आँखैले देखिरहेको हो कि, मैले पनि कतिपय काम गर्न खोजेको थिएँ त्यो समयमा हेर्नु होइन।
हो
म पनि सूचना प्रविधिमै काम गरिआएको हो होइन, मोबाइल एसोसिएसनकै मैले कति इभेन्टहरू गरेको छु होइन।
हजुर अँ काम गऱ्यो अँ अँ
अब त्यतिखेर पनि महावीर सरहरू उहाँहरू चाहिँ सँगसँगै पनि कतिपय हुनुहुन्थ्यो होइन, प्रत्यक्ष काम नगरे पनि होइन।
अँ हजुर हजुर
उहाँहरूले हामीले गरेको कामहरू उहाँहरूले वाच गरिरहनुहुन्थ्यो, हामीले गरेको काम उहाँहरूले गरेको काम हामीले वाच गरिरहन्थ्यौँ हेर्नु।
अँ
उहाँले एकदम तल्लो स्तरसम्म गएर पनि उहाँलाई कहिले पनि महावीर पुनलाई पहिला पनि हाफ प्यान्ट नै पुतली सडक बागबजारतिर भेटिने हेर्नु होइन।
भेटिने
उहाँले चाहिँ कुनै त आफ्नो वेशभूषा भन्दा पनि सधैँ एउटा हुटुटी के भने यो विज्ञान प्रविधिमा चाहिँ नेपाललाई कसरी विश्वस्तरसम्म चिनाउन सकिन्छ भन्ने सधैँभरि उहाँको त्यो हुटुटी नै त्यही रहने कि होइन।
अँ उठ्ने थियो हजुर अँ
अनि त्यस कारणले गर्दाखेरि अब अहिले जुन एउटा महावीर पुन एउटाले चाहिँ को पहलले होइन, जुन सरकारले चाहिँ उहाँलाई उहाँको पनि माग, उहाँको मात्रै माग होइन, यो जुन नेपालमा एउटा महावीर पुनको पछाडि हेर्नुहोस् होइन, धेरै विज्ञान तथा प्रविधिमा चासो राख्ने, धेरै चाहिँ नि आशावादी आशा बोकेर महावीर पुनको पछाडि लागेका छन् कि होइन।
अँ अँ हजुर अँ हजुर अँ
महावीर पुन भनेको एउटा हाम्रो एउटा हामीले त साधारण व्यक्ति सम्झे पनि विश्वले एउटा सम्मान गरेको व्यक्तित्व हो नि त उहाँ होइन।
अँ व्यक्तित्व
भनेपछि उहाँमा एउटा उहाँको पछि लाग्ने अझ जमात हेर्नु भने तपाईँ अझ छक्क पर्नुहुन्छ होइन।
अँ
त्यति विश्वास गरेर लागेका छन् कि भनेपछि उहाँ अहिले पहुँच सरकारसम्मको पहुँच उहाँको छ।
लागेका छन् उहाँको छ।
भनेपछि सरकारले जुन एउटा उहाँमा चाहिँ सम्बोधन गर्न सकेको छ, यसलाई चाहिँ म पनि मेरो तर्फबाट पनि सरकारलाई नमन छ, नमन नै भन्छु म, किनभने म पनि आफू विज्ञान प्रविधिसँग सम्बद्ध भएको हुनाले।
अँ अँ अब हजुर सम्बन्धित भएकोले गर्दाखेरि अब यसमा महावीर पुनले भन्नुभएको छ एकजना यही सम्बन्धितको विज्ञ मन्त्री बनाउनुपर्छ र त्यहाँनिर जति पनि कर्मचारीहरू पनि सचिव उपसचिवहरू पनि र कर्मचारीहरू पनि यही सम्बन्धी विज्ञ विज्ञ राखेर यसले चाहिँ त्यो काम गराउनुपर्छ भन्नुभएको छ।
हजुर हजुर, एकदम सही हो, सही हो। तपाईँको कस्तो भने हिजो भर्ती केन्द्र पार्टीहरूले बनाउँदै गर्दाखेरि असक्षम मान्छेहरूलाई लगेर त्यहाँ राखिन्थ्यो कि असक्षम मान्छेले ठाउँ पाइरहँदा न त विकास अगाडि बढ्छ न त विज्ञहरूको मान सम्मान नै हुन्छ कि होइन।
राखिन्थ्यो, बढ्छ, हुन्छ,
जब उसको विज्ञता त अब जस्तो विज्ञता पनि खेर गयो नि त, जसले चाहिँ वर्षौँ पढेर अध्ययन गरेर जुन चाहिँ एउटा उत्पादन गरेको क्षमता छ होइन, त्यो क्षमताको अनुगमन गर्न नसक्ने, हेर्न नसक्ने, बुझ्न नसक्नेलाई त्यहाँ पदमा लगेर राखेर के गर्ने होइन।
गयो गयो छ अँ
हिजो महावीर पुनले त सधैँ गाली गर्ने भनेको सचिव सचिव त्यो तलकालाई हो क्या, किनभनेदेखि उहाँले चाहिँ उनीहरू त्यहीँबाट फर्काइदिँदो रहेछन्।
तलकालाई
हेर्नु, मन्त्री कहाँको भेट्न भनेर गयो, कहिले भेटै नदिने, त्यो सचिव सचिवले हुनुहुन्न उहाँ यताउता भनेर फर्काइदिने, यो सचिव पनि फेर्नुपर्छ यस्तो यस्तो भनेर उहाँले त कराइरहनु हुन्थ्यो नि त।
फर्काइदिँदा रहेछन्, भेटै नदिने, फर्काइदिने ओ
उहाँले भनेको चाहिँ त्यो उनी सबै एउटा विज्ञान प्रविधि जस्तो तपाईँको विश्वमा अहिले पनि तपाईँको अब कतिपय रिसर्च गर्ने सङ्घ संस्थाहरूमा एउटा छुट्टै सरकारले नै छुट्टै स्थापना गरे हुन्छ कि होइन।
हजुर
तपाईँको अब जति पनि चन्द्रमामा जानेदेखि लिएर विभिन्न खालको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरका चाहिँ जुन संस्थाहरू छन् होइन, उनीहरू एउटा सरकारको संरक्षण मात्रै हुन्छ, त्यहाँभित्र काम गर्ने कसले गर्छ, के भइरहेछ कसलाई थाहा पनि हुँदैन कि, सरकारको अन्डरमा हुन्छ त्यो कुराहरू।
हजुर। अँ थाहा पनि हुँदैन।
त्यहाँ चाहिँ एकदम विज्ञ विज्ञ गएर काम गरिरहेको हुन्छन्, जस्तो आणविक कुराहरूमा भयो होइन, यो विज्ञान प्रविधि क्षेत्रका कुराहरूमा भयो, त्यसबाट चाहिँ त्यसले आउटपुट दिने हो सरकारलाई, अनि सरकारले त्यो आउटपुटलाई बेचेर सरकारले फाइदा लिने हो कि।
हजुर। काम गरिरहेको। अँ हजुर। हजुर। अँ फाइदा लिने हो।
त्यो भनेको एउटा सोर्सको रूपमा, एउटा सोर्स केन्द्रको रूपमा विकास गर्ने हो सरकारले।
अँ अँ अँ
त्यस्तो खालको मेन पावर, यहीँका मेन पावर पनि कतिपय मेन पावरहरू चाहिँ विदेशमा चाहिँ यस्ता खालका रिसर्च सङ्घ संस्थाहरूमा विज्ञान प्रविधिको चाहिँ क्षेत्रमा लागेर विकास गरेको पनि उदाहरणहरू छन् नि त होइन।
छन् नि, धेरै ठुलो छन्। अब नासाकै कुरा गरौँ, नेपालीहरू धेरै छन्।
नासाकै कुरा छन् हो नि, एकदम।
अब विभिन्न ठुल्ठुला नेपाल विश्वको ठुल्ठुला टेक्नि कम्पनीतिर टेक कम्पनीतिर छन्।
ए बाबा, मङ्गल ग्रहमा पानीको सम्भावना पहिल्याउने नि नेपाली वैज्ञानिक हुन् भने होइन।
अनि अनि
त्यस्ता त्यस्ता वैज्ञानिकहरू उत्पादन भएको थलो हो नेपाल।
अनि
यहाँ त तपाईँको एउटा गरिबले बिचरा 6 महिनामा एउटा चाहिँ केही साधन बनाएर देखाउँछ, सरकारले न त्यो कानुनमा छैन भनेर त्यसलाई रद्द गरिदिन्छ हेर्नु है।
देखाउँछ, रद्द गरिदिन्छ। अँ
यहाँ केही चिज अमेरिकामा नेपालीले गएर आफैले प्लेन एसेम्बल गरेर बनाएर प्लेन उडाएर चाहिँ कहाँ कहाँ संसार उडाइसकेको छ।
अँ उडाइदिइरहेको, उडाइसकेको।
यहाँ एउटाले प्लेन बनायो भने त्यसले चाहिँ यहाँ उडाउने क्षेत्र पाउँदैन छैन भनेर यहाँ सरकार यस्तो नालायक यस्तो चाहिँ कानुन होइन।
अँ
यो एउटा कस्तो भने मान्छेको, तपाईँ एउटा कुरा मलाई पहिला के लाग्थ्यो थाहा छ, तातो पानीमा म जान्थेँ है, तातो पानीको पारी जाँदाखेरि एउटा मोटरसाइकलमा, एउटा मोटरसाइकलको इन्जिनमा होइन, त्यो खासा र त्यो तलपट्टिको चाहिँ एउटाले के गर्थ्यो भने उसको एउटा बजार एउटा स्टल हुँदो रहेछ, त्यो स्टल चाहिँ मोटरसाइकलमा टन्न वरिपरि राखेर गुइँ माथि लाँदो रहेछ, गुइँ तल ल्याउँदो रहेछ, त्यो स्टलै मोटरसाइकलमा कि उसले जहाँ गयो नि भयो कि।
हजुर। अँ हजुर। अँ तल मोटरसाइकल अनि
अब त्यहाँनिर उसको ठाउँ, अब त्यहाँ यहाँ भइदिए भए दिन्थ्यो त, यहाँ भइदिए भए त यो कानुनमा छैन, यस्तो मोटरसाइकलको यो परिवर्तन भयो त्यो परिवर्तन, अरूलाई असर गर्ने गरी भयो भने त त्यसलाई कारवाही गर्नुपर्छ, त्यो कुरा सही हो होइन।
गर्ने पऱ्यो। अँ
तर अब अनि अर्को कुरा, पहिला म एकचोटि ब्याङ्कक पुगेको थिएँ हेर्नु, मलाई पहिला त्यहाँ के लाग्थ्यो भने त्यो सेतो सेतो लुगा लाएर चोक चोकमा चाहिँ मोटरसाइकलमा चाहिँ मान्छेहरू बसेको हुँदो रहेछ।
अँ
अनि यसो हेऱ्यो, यो अहिले पहिला पहिला पठाउको सिस्टम थिएन कि यता टुटल पठाउहरू यिनीहरू केही पनि थिएन कि होइन।
बस्यो थिएन थिएन। अँ अँ
अनि त्यहाँ चाहिँ मोटरसाइकल रेडी हुँदो रहेछ।
अँ
ओहो, नेपालमा पनि यस्तै यो मोटरसाइकलबाट मान्छेलाई ओसार पसार गर्ने सिस्टम हो भने त कतिले रोजगार पनि पाउँथ्यो होला जस्तो मलाई त्यतिखेर लाग्थ्यो कि ब्याङ्ककमा होइन।
पाउँथे। हजुर। अँ अँ
अनि पछि बिस्तारै बिस्तारै अब यो टुटल सुरु भयो, अनि त्यसै पठाउहरू सरकारले के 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 अहिले पनि त्यसको लागि कानुन राम्रो बनिसकेको छैन हेर्नु होइन।
अँ छैन छैन।
किनभने पठाउ जे जे भए पनि यो अहिले लुट्ने मात्रै काम भएको छ।
बाजा।
किन लुट्ने काम मैले भनिरह भने जसरी ट्याक्सी व्यवसाय जसरी चाहिँ एउटा व्यवस्थित गरेको छ सरकारले, त्यसै गरी यो पठाउ अथवा यो जति पनि छन् होइन, के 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 याङ्गो स्याङ्गो के के छन् जति पनि यिनीहरूलाई चाहिँ छुट्टै ड्रेस दिएर त्यस्तो खालको मोटरसाइकल करको दायरामा त आउनु पऱ्यो नि त उनीहरू पनि होइन।
अँ हजुर। अँ पऱ्यो पऱ्यो पऱ्यो। अँ
उनीहरूले चाहिँ नि त्यो एउटा कम्पनी खोलेर कम्पनीलाई कर तिरेको हिसाबले उनीहरू चाहिँ दिनकै करोडौँ कमाउने होइन।
कमाउने
अनि सरकारलाई त तपाईँ हामीले तिरे जस्तै पैसा तिरेर त हुँदैन होला नि त होइन।
भएन नि त। अनि अँ
उनीहरूको कर छली त त्यहीँ भइहाल्यो नि, भयो कि भएन भन्नु त।
त्यहीँ भइहाल्यो, भयो। अनि
उनीहरूले कमाएको पैसाको त सरकारमा त प्रत्यक्ष डाटाबेस हुनु पऱ्यो नि त, डिजिटलाइज हुनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो। अँ
उनीहरूले करोड कमाउँछन् भने करोडको चाहिँ उनीहरूले तिर्नु पऱ्यो दैनिक होइन।
पऱ्यो। अँ
अब जसले अब उनीहरूको त चोखो कमाइ हो नि त, जसले मेहनत जसले रोजगार गरेर बाइक चलाएर हिँडिरहेको हुन्छ अथवा उसले त्यहाँ काम जागिर गरिरहेको हुन्छ अघोषित रूपमा थाहा नभए पनि होइन।
कमाइ। अँ हिँडिरहेछ, गरिरहेछ। अँ नभए पनि
भनेपछि अनलाइनबाट उसले गरेर अब उसले 20% कति पर्सेन्ट उसले लिइरहेको हुन्छ हेर्नु।
लिइरहेछ। हजुर।
अब 100 रुपियाँको चाहिँ नि मैले काहीँ राइडर बनेर काहीँ चाहिँ पुर्याइदिएँ भने 20 रुपियाँ त उसले काट्छ।
काट्छ।
त्यो 20 रुपियाँमा सरकारले चाहिँ अब त्यो मेरो 20 रुपियाँ मात्रै होइन, म जस्ता कतिको पैसा त्यहाँ चाहिँ करोडौँ रुपियाँ जम्मा हुन्छ हेर्नु।
कति छन् छन्। अँ जम्मा हुन्छ।
अब त्यो दैनिक रूपमा त्यसरी कमाइ हुने आम्दानी हुने कार्यालयहरूमा अब जस्तो मैले यो कम्पनीमा रिन्यू गर्ने उ गर्ने भनेको त कति हो, मैले चाहिँ कर तिर्ने भने त तपाईँको चाहिँ नि त्यही अलिअलि हो, वार्षिक रूपमा तिर्ने हो होइन।
अँ हजुर। वार्षिक रूपमा, वार्षिक तिर्ने,
त्यो उनीहरूलाई चाहिँ त्यस्ता खालका संस्थाहरूलाई चाहिँ जसले बढी कमाइ गर्छ उनीहरूलाई चाहिँ दैनिक रूपमा लाखौँ करोडौँ रुपियाँ होइन कमाइ गर्छन्, त्यस्ता खालका सङ्घ संस्थाहरूलाई चाहिँ सरकारले पनि प्रत्यक्ष निगरानीमा राखेर एउटा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
दैनिक रूपमा लाखौँ रुपियाँ कमाइ गर्छ, करोडौँ कमाइ गर्छ। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र अबको सरकारलाई केही छ कुरो?
होइन, मैले त यस्तो छ, सरकारलाई चाहिँ अहिलेसम्म पनि मैले सहयोग नै गर्नुपर्छ जस्तो लाग्छ होइन।
अँ सहयोगमै बोलिराख्नु भएको छ सरकारले।
किनभने सरकारको विरोध गरेर बालेन शाहलाई उछिटो काटेर होइन, उहाँलाई चाहिँ अब अहिले प्रधानमन्त्री भएको हैसियतले भनेको मैले होइन, अब उहाँले चाहिँ भोलि उहाँ हटेर अर्को उहाँलाई चाहिँ एकतिर न्याकेर लखार्दाखेरि अर्को तयार भइसकेको अवस्था पनि छैन नेपाली राजनीतिमा हेर्नु होइन।
अँ हजुर हजुर। छ। हो हो।
भोलि द्वन्द्वमाथि द्वन्द्व मात्रै थपिने हो है।
अँ
अब भोलि अब भनौँ न अहिले चाहिँ हर्क साम्पाङले म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ उहाँले भन्दै गर्दाखेरि अब उहाँको योग्यता, उहाँको चाहिँ एउटा तरिका, तौर तरिका होइन, उहाँले तौर तरिका जनताले विश्वास गर्यो भने पक्कै पनि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ होइन।
तरिका। अँ सक्नुहुन्छ।
तर पहिला उहाँ विश्वास पात्र बन्न सक्नु पऱ्यो नि त होइन।
बन्नु पर्यो पर्यो।
अहिले बालेन शाहको पालो हो, बालेन शाहलाई काम गर्न दिनु पऱ्यो सबैले भन्ने जस्तो लाग्छ।
अँ अँ।
र सम्पूर्ण अब श्रोतावृन्दहरू होइन, मेरा भक्तजनहरू, मेरा सहयात्री साथीहरू, गुरु आमा गुरुहरूलाई म नमन गर्छु। धन्यवाद।